नेताले जहाँ एकातिर रियालिटी देखाइरहेको छ, त्यहीँ अर्कोतिर त्यो नेताको रियालिटी के हो भन्ने कुरो पनि जनताले देखाइदिएको यसपालि। हाम्रो वार्तामा यसपालि प्रभात घिसिङ। चुनावको भयानक परिणामपछि पनि मोर्चा बौरिएर उठ्ने प्रभात घिसिङको विश्वास।
यो भोट हार्नुमा योपालि सबसे ठुलो हात न्युट्रल भोटर्सको छ है, साइलेन्ट फ्लोटिङ भोट भन्छ नि, साइलेन्ट। उहाँहरूले त अब्जर्भ त गरिरहेको छ नि, भोट हालेर पनि चुप्पो लागेर बसे, चुप्पो लागेर थिचे हो, चुप्पो लागेर भारी मतले विजय बनाइदिए, अहिले पनि चुप्पै लागेर हेरिरहेको छ है। त्यो सेक्सनले चाहिँ बिस्तारै बिस्तारै यो कुराहरू बुझेपछि चाहिँ यो पार्टी बलियो हुन्छ भन्ने चाहिँ एउटा कहीँ न कहीँ मलाई चाहिँ भरोसा चाहिँ लाग्छ।
भाषिक अतिक्रमणको घोर विरोधी प्रभात घिसिङ।
आज सायद त्यो सुभाष घिसिङको पालो होस्, चाहे विमल गुरुङको पालो होस्, चाहे अनित दाजु विनय दाजुको पालो होस्, या भोलिको दिनमा कोही अरू आयो भने पनि त्यो भाषाको त विरोध गर्नु नै पर्छ। हाम्रो गोर्खा जातिलाई र गोर्खा संस्कृतिलाई बचाएर राख्ने त धर्म हो, कर्म होइन है, त्यो त हाम्रो धर्म हो। त्यो धर्म त जसले पनि निभाएकै हुनुपर्छ, नत्र भने जनताले मान्दैन।
जीएनएलएफ अहिले बदला लिने मोडमा रहेको प्रभात घिसिङको ठोकुवा।
सुभाष घिसिङको पार्टी जीएनएलएफ र विमल गुरुङ एक हुनसक्छ होला? असम्भव हो। जीएनएलएफ रिभेन्ज मुडमा छ तिनीहरूलाई हो। आज इलेक्सनको टाइममा त अब गधेको भी बाप भन्नु पर्ता है भन्ने टाइपको हो।
भोलि 7 जुन शुक्रबारको साँझ 8 बजे हेर्न नभुल्नुहोला प्रभात घिसिङसित गोर्खा च्यानलको विशेष कार्यक्रम हाम्रो वार्ता।